ल हेर्नुहोस् साथीहरू, अब सङ्क्रान्तिको दिन है, यसो घर सर पनि लिप्नु पर्ने। तरुल यति लामो लामो छ है यो चाहिँ। ल अब भने चाहिँ सकिसक्यो जस्तो छ गाइजहरू।
मजाले। यस्तो खानुपर्ने अरे के फलफुलहरू।
रमाइलो गरेर मनाउनु होला हामी पनि सबै फ्यामिलीहरू।
हाम्रै गाउँमा हामीले फलाएको, हाम्रै भुइँमा फलाएको अर्ग्यानिक तरुल।
है होइन, प्रायः जसो गाउँमा यसरी मनाइन्छ यो तरुल। हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल कुइटमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको दिनमा आज चाहिँ विशेष दिनमा म आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छ, आराम छौँ भन्नुपर्छ। अनि आज चाहिँ विशेष दिन नेपालीहरूको चाड भनौँ न होइन, आज माघे सङ्क्रान्ति भन्छन् मेरो शर्मिला। अनि घर लिप्ने पुरै रेडी गर्दैछ है।
हेलो, गुड मर्निङ, नमस्कार, ह्याप्पी सङ्क्रान्ति।
ल ह्याप्पी सङ्क्रान्ति अरे शर्मिलाको तर्फबाट अनि मेरो तर्फबाट पनि। अनि नेपालीहरूले विशेष गरेर मनाउने चाड, वर्षमा एकचोटि आउने चाड माघे सङ्क्रान्ति अर्थात् मकरान सङ्क्रान्ति, के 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 भन्छ। खासै मलाई चाडबाडको बारेमा त्यति ज्ञान पनि छैन र म त्यति वास्ता पनि गर्दिनँ कि आउँछ जान्छ त्यो अब होइन, छ भने खाइहाल्ने अब प्रायः जसो। त्यही हो। अनि साथीहरू राम्रोसँग मनाउनु होला, तरुल खाएर बेसरी रोटीसोटी बनाएर बेसरी खानु होला होइन। अनि हामी पनि अब शर्मिला राईले चाहिँ घर लिप्दैछ नि यहाँ। हामीले चाहिँ अब बिहान बिहान ब्लग स्टार्ट गरिरहेको छौँ र अब घर सर लिपेर तरुल सरुलहरू टक्क बनाउँछौँ। हाम्रै ठाउँमा फलेको एकदमै अर्ग्यानिक इस्कुसको जरा अनि वन तरुल भन्छ है, वन तरुलहरू के केहरू खानुपर्छ अरे। अनि रोटी पनि बनाउँछ होला शर्मिलाले, तर रोटी चाहिँ हामी खाँदैनौँ होइन। अनि सो हो, त्यही हो। आज हामी गाउँघरमा चाहिँ माघे सङ्क्रान्ति कसरी मनाइँदो रहेछ भन्ने कुरालाई चाहिँ म तपाईँहरूलाई देखाउने छु। सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै साथ दिनुहोला है। ल हेर्नुहोस् साथीहरू, अब सङ्क्रान्तिको दिन है, यसो घर सर पनि लिप्नु पर्ने हुँदो रहेछ क्या हो, लिप्दैछु शर्मिलाले चाहिँ। त्यही भएर त मैले उ गरिदिएको त किक्लीमा पानी तताइदिएको नि,
कितलीको पानी त मैले अलिक मिठो भइसक्छ।
चलाएको। लु छिटो छिटो लिप है बुढी, तरुलहरू पकाएर खानुपर्छ।
चिसोमा
ल है गाइजहरू, हाम्रो शर्मिला राईले चाहिँ घर लिपेर सकेको छ। अब के तरुल पकाउने हो? ल ल ल, ठुलो रहेछ पोथीहरूलाई,
दुई दिन घर छोडेर गएको, भाइले पनि नपठाउनु सुँगुर पनि। तँलाई म यति मजाले खान्छु कि
खान्छ होला। ल साथीहरू हेर्नुहोस् है, यहाँ हाम्रो चाहिँ तरुलहरू छ कि। अब चाहिँ नि के अरे यो चाहिँ वन तरुल हो, यो चाहिँ खानै पर्छ अरे एक पिस भए पनि। अनि यो चाहिँ घर तरुल यति लामो लामो छ है। यो चाहिँ हामीले तपाईँहरूलाई अस्ति नै खनेर राखेको, हिजो चाहिँ हामीले फुर्सद भएन र खने होइन।
यो तरुल चाहिँ मैले अस्ति खनिराखेको थिएँ साथीहरू, बाबालाई भोलिखेप लग्दै गाडीले मातेर खानु।
हजुर।
यत्तिकै
अँ हुन्छ, त्यतिकै लाउनु। यो चाहिँ बनतरुल है गाइजहरू।
तर यो छिट्टो पाक्दो रहेछ है।
ल आज चाहिँ हामीले यहाँ घरभित्र पकाउँदैछौँ तरुल चाहिँ। भयो। अब यता चाहिँ रोटी पार्ने भन्दैछ शर्मिला राईले, अब रोटी पार्छौँ हामी।
आमामामा, फलामे कराही यति छिटो तातिन्छ कि।
बस्न रोटी खाएर।
तर उसिनिसक्नु।
रोटी चोए कान्छ, रोटी चोए। दामी छ, कस्तो छ उता?
मिठो।
मिठो छ? ल ल ल ल। ल अब भने चाहिँ सकिसक्यो जस्तो छ गाइजहरू, फिनिस्ड। तारुल।
के हो पानी है यसको। पाकिगयो है मजाले।
ल साथीहरू, तरुल पाकेर रेडी भएको छ अब चाहिँ।
धान कसो भइसक्यो जस्तो लाग्छ।
यो चाहिँ तिलक है, टिका लाउनुपर्छ।
कस्तो यसको।
सेन्टरमा राख न, सबैले एकै ठाउँ खानुपर्छ। हो त्यो एक ठाउँ सेन्टरमा बस। यो चाहिँ तिलक अरे, तिलक लाउनुपर्छ है त।
हामीलाई त बाबाले लगाइदिन्थ्यो जस्तो लाग्छ।
ल ह्याप्पी माघे सङ्क्रान्ति है सबैजनालाई।
ह्याप्पी माघे सङ्क्रान्ति।
चाहिँ काँचो है साथी हो, यो चाहिँ काँचो खानुपर्छ अरे कि पहिला। ल काँचो खाउँ त,
खानुपर्छ अरे नि त।
काँचो
तपाईँलाई
जति सक्दो खाने है, कति सकिन्छ
भक्कु होइन, आज त भक्कु खाने दिन अरे।
भक्कु खाने हो।
यहाँ चिसो पनि खान्थ्यो। ल है साथीहरू, खानु सुरु गर्यो। आज सङ्क्रान्तिको दिन चाहिँ यस्तो खानुपर्ने अरे के फलफुलहरू खाँदा खाँदा वास्तै नहुँदो रहेछ।
तिमीलाई पो दिनैपछि खान्छ र वास्ता हुँदैन, अरूले त हुन्छ नि।
हो, दिनै पछि खाएर होला। सबैलाई के
के टक गर त कि पाएको छैन
के को पाक्दैन, यसो छ भने झन् छिटो पाक्छ यो।
हो र। हजुर
आउनु है।
आउनुले यता बस्नु, यहाँ माथि पुरै एकै ठाउँ खाने हो सबैजना आज, फ्यामिली जस्तो भएर हामी।
म यहाँ माथि बस्छु ल।
ऊ त्यो अग्लो यहाँ बस्नु
हुन्छ, खुट्टाले हुँदैन? ए ल ल ल ल ल ल लु
अलिक हुँदैन। ल है, आइपुग्यो है।
भइदिएको,
सङ्क्रान्ति।
आफै लाउने हो। हाम्रो बाउ भयो, बाउले लगाइदिन्थ्यो।
साह्रो लोभ लाग्यो। ए हुन्छ ल, हुन्छ, चिसो खानु। ल है। दामी पकाएछ बुहारीले, ठिक रहेछ बुहारी चाहिँ रोटी पकाउनु चाहिँ स्पेसल। यो त अहिले पकाएको रहेछ त,
अहिले त
अहिले त
तातो त।
बिहान उठेर घर लिपेर
ठिक रहेछ नि।
तरुल बसाएर रोटी पकाएको।
ल त्यो बारीमा नागोको उम्रेको थियो हौ, निकालिदिएको छु, साह्रो हुन्छ उनीहरू भविष्य हुन्छ भने त्यति नै सिकाइदिन्छ।
सुँगुर काटेको बेला
मकै त राम्रो छ नि। को बोलेको? नातिनी? ए यहाँ पल्लोपट्टि कार्य चाहिँ कहिले हो? वन तरुल हो।
होइन, म चाहिँ खाँदिनँ त्यस्तो जबरजस्तीहरू। अहिले म चाहिँ एकदम प्राकृतिक, एकदम के अरे अर्ग्यानिकतिर लागेको छु।
खासमा चाहिँ हाम्रो वाइन चाहिँ नखानु पनि ठिक छ नि।
100 वर्ष बाँच्नु पर्नेछ साथी हो।
म होइन त, म खाउँ ल,
ए मै छ त ल्याउन खाउँ, हामीले नि, हामी मै दही मही खाइन्छ।
मैले पनि त्यो ठिक, त्यो चाहिँ ठिक छ नि,
150 वर्ष मागेको छु भगवान्सँग आयु, अरू केही मागेको छुइनँ।
ठिकै हो। यस्तो भएपछि आफ्नो
बल्ल बल्ल जन्मेको संसार हेर्नु परेन होइन केटा?
ठिकै हो। भगवान्ले नसिबमा कति चाहिँ हामीले लेखेको त्यति चाहिँ भोग्नुपर्छ है। त्यतिसम्म चाहिँ हामी रमाइलो हाँसी खुसी बस्नुपर्छ नि।
एउटैमा खाऊँ ल।
आफूले केही खानु मन लाग्छ त्यो खानुपर्छ, लाउने कुरा के लाउनु छ लाउनुपर्छ क्या नि। मरेपछि चाहिँ सरासरी जाने हो।
ल हाम्रो चाहिँ यो जुसी
ए
आमामामामामा छोरीको आमै चिसो छ त।
कस्तो छ यो झन् ऊ पो चिसो छ त।
अघिको दिनमा जस्तो कि तिर्खा लागेको छ।
गर्मीको पनि भयो होला बिचरा।
एउटा मजाले धोएको छ, बोक्रो नभए खानुपर्छ। मैले बस्नु चाहिँ धोएको छ।
म त बोक्रो नपनि खान्छु प्रायः जसो।
म पनि बोक्रो नभई खान्छु।
मजाले सफा गर्नुपर्छ कि।
यो चाहिँ यस्तो हो कि भिटामिन चाहिँ बोक्रा हुन्छ यो।
खाइ कान्छ रोटी खा। फेरि फेरि सङ्क्रान्ति यसरी मनाउनु पाइँदैन नि त होइन, होइन कान्छ?
हाम्रो गाउँमा पछि पछि यो हिरो हुन्छ ल, हाम्रो हेर्नु यो राम्रो छ नि।
हिरो यो केटो राई पाथाहरू हिरो भने
कुनै नि कमी छैन भन्दैन।
तरुल खाइयो। अब तपाईँ खाना खाएर मात्रै जानु ल, खाना खाँदैछ कि।
ल यसमा त ढेँस डराएर नै चासौँ भनेको।
ए रोटी, सेलरोटी, यो चाहिँ अर्ग्यानिक होइन, त्यही भएर मैले खाँदै छुइनँ है।
सरी,
पुरै केमिकल, चिनी, मैदा।
यो अब यो यत्रो रोटी त संसारमा कहिले पनि बनाउँदैन नि फेरि उतातिर यति रोटी बनाउँछ जुलाबी।
यो चाहिँ शर्मिला राईले बनाएको रोटी, यो नखाए पनि बिचरा छरछिमेकी इष्टमित्रहरूलाई दिउँ भनेर एउटा होइन, यस दयालु छे, मनकारी छे भन्नुपर्छ आफ्नो बुढा होइन।
हाम्रो बस्तीकै यस्तै छ भन्छ नि पहाडी
सङ्क्रान्तिको त सङ्क्रान्ति होइन, आफूले नखाइ आज त सङ्क्रान्ति मनाउने दिन।
सङ्क्रान्ति।
ए ह्याप्पी सङ्क्रान्ति।
सङ्क्रान्ति।
खाइयो साथी,
चिसो खानुहुन्न खाप्नु
पुग्यो खाना केटा। ल ल ल, केटा सकिसक्यो, तल गएर बस्दा हुन्छ।
ल ए
म चाहिँ अलिक ढिलै आएको कि ढिलै खान्छु।
अँ बिस्तारै खानु।
यो राख्ने हो।
माथि पुग्यो होला।
पुग्यो काका रोटी खानु भने भयो।
मलाई पुग्यो पुग्यो।
यो अहिले लगेर जानु, अलिकति बुहारीले हालिदिन्छ है।
अलिकति तरुल पनि अलिकति इस्कुस अलिकति।
दुई राख, सबैले पुग्यो अरे। हजुर अँ त्यसरी नै हालिदियो नि। हजुर
छैन को
के दाजु आउनु न, यहाँ मेरो सङ्क्रान्ति मनाउँदैछु।
अझ छ नि।
खै अझ त भोजपुर जान्छु भन् त।
रोटी चाहिँ अलि हेर्दाखेरि दामी रहेछ हौ।
रोटी त बुहारीले दामी बनाएको छ हौ, भित्र पनि लयालो खालको क्या हाम्रो कि दामी रहेछ, यस्तो दामी त लयालो हुन्छ नि, उम्लेर क्या
मैदाको बनाएको नि।
उम्रोस् न।
भरे यो बाहिर भाँडामा राखिदिन्छु ल।
हुन्छ
जो माथि
सचिव दाइ
अध्यक्षले कुर्छ फेरि।
रिसा छ
रिचार्ज
कि किन लाग्ने हो?
हुन्छ छैन दाजु?
रिचार्ज त लाउनु परेको।
ल म पनि पुगेँ, एउटा बेन्ची लिएर
पुग्यो दाजु। ए के अरे पर कुर्सी छ हौ कता?
कुर्सी लिएर आउँछु ल।
हुन्छ बस्दै गर्नु।
सिद्धिकै छौ।
ल साथीहरू, अब सङ्क्रान्ति मजाले मनाइयो, सबैजनाले तरुल रोटी खाएर उठिसक्नुभयो।
ह्याप्पी सङ्क्रान्ति।
म चाहिँ खाँदैछु है, म चाहिँ अलिक खान्छु आज, धेरै खान्छु है।
म चाहिँ
अनि हामीले चाहिँ सङ्क्रान्ति यसरी मनायौँ यो गाउँमा।
खाने
हामीले प्रायः जस्तो, हामीले मात्रै नभई होइन, प्रायः जसो गाउँमा यसरी मनाइन्छ। यो तरुल आफ्नै बारीमा फलेको हुन्छ, त्यहाँदेखि खन्ने पकाउने अनि अब रोटीसोटी बनाउने अनि आफन्त छरछिमेकीहरूसँग भेला भएर मजाले रमाइलो गर्दै मनाइन्छ।
किन ढिलो? रिमरिममा पो खानुपर्छ। रिमरिममा
अनि हामीले पनि वर्षा दिनको सङ्क्रान्ति, माघे सङ्क्रान्ति स्वाट्टसँगले मनाइयो होइन।
ठिकै छ अहिले।
अनि
त्यसको धोयो त के हो?
अब आजको भिडियो पनि सक्नु होला गाइजहरू, साथीहरू है।
कहाँ सुनको बिहेको?
अनि तपाईँहरूले सुरुदेखि अहिलेसम्म
अँ
22 तारिक
हेरेर एकदमै
मेरो पाठा मरेको
न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
केही पनि हुँदैन आउँछ दार्जिलिङमा मर्छ भने कि त हुँदैन भनेर
यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला नि, हेरेर एकदमै
पहिले गर्नु पर्थेन।
भाले पनि अब अर्कोले किनेर मेरो माइपट्टि मेरो दुई भाले अर्कोले किनेर मेरो दुई भाले मरेको
रमाइलो गर्नु होला है। रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई भन्दै आजको भिडियोबाट
कहाँबाट
भोजपुरदेखि ल्याएको थिएँ, जितेको माइपट्टि लिएको भाले सुनको गर्ने।
चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ। Bye bye.
आज त सङ्क्रान्ति हो होइन दाजु? सङ्क्रान्तिमा चाहिँ भनेर नि।